एकजना हाम्रो अध्यक्ष साहब उहाँ अगाडि हुनुहुन्छ, म यहाँ पछाडि पछाडि लखर लखर गरिरहेको छु। लौ त गाइज, अब यी चाइनाको यो ग्रेट वालभन्दा कम छैन। चाइनामा त यत्रो अग्लो छैन होला यार। यहाँ बबाल छ वाल देख्न सक्नुहुन्छ, right side left side. What's up?
Welcome back. Good morning, and we are exploring Bandipur.
ठ्याक्कै यो चोक देख्न सक्नुहुन्छ, बन्दीपुर 1 पिपले तनहुँ। स्टिल हामी यहीँनिर छौँ र यता गेट देख्न सक्नुहुन्छ, बन्दीपुर प्रवेशद्वार। यहाँबाट हामी माथि बन्दीपुरतिर जाँदैछौँ आज। Let's move. अहिले घडीले 5:15 हिर्काइरहेको छ। बन्दीपुर यहाँबाट लेफ्ट साइड। मजाले बाटो दामी रहेछ, उकाली। जति माथितिर गयो चिसो चिसो हावाले हामीलाई स्वागत गरिरहेको छ। यहाँबाट चाहिँ बवाल भ्यू देख्दो रहेछ यता तलतिरको। सही हो, अझ माथि पुगेर दामी देख्छ होला। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू हल्का हल्का देखिरहेछ। पालुङटार भन्ने कता रे? त्यहाँबाट सिधै उता। यो देखिरहेको यो सबै तनहुँ त होला नि। हजुर, पारी गोर्खा, यताको तनहुँ। आधी घन्टा जस्तो भयो गाइस यहाँ बसेको, अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। हामी ठ्याक्कै यो मिड पोइन्टनिर पुगेका छौँ। यहाँबाट अब 4 किलोमिटर रहेछ माथि बन्दीपुर। चिनी खानेको बादशाह हो त। ओके गाइज, यो मिड पोइन्टबाट अब हामी let's move on गर्दैछौँ। आधी घन्टा जस्तो बस्यो, खाएको चाहिँ केही होइन, फेरि जेहेर मात्र खायो। दुध चिया भनेको जेहेर नै हो क्या गाइज। तपाईँहरूलाई कस्तो लाग्छ होइन? ल यहाँबाट अब 4 किलोमिटर जस्तो देखाएको छ, मेबी 12 देखि 15 मिनटसम्म पुग्छौँ होला।
सही हो, सही हो। साङ्लो ब्रो।
कस्तो शीतल आनन्द रोड, जङ्गलको बिचबाट यो सालघारी। यस वन जङ्गल वरपर फोहोर वस्तु नफाल्नु होला अरे, त्यो त सही हो। वातावरण संरक्षण गर्ने हामी सबैको दायित्व हुन्छ होइन, जहाँ गए पनि। तर हामी नेपालीको बानी त्यही त हो, जहाँ राम्रो छ त्यहाँ पुग्छौँ र त्यही ठाउँलाई फोहोर बनाएर छोडिदिन्छौँ होइन। रमाइलो रहेछ रोड चाहिँ, आनन्द तरिकाले आउन सकिने। त्यो हाइवेबाट लगभग 8-9 किलोमिटर भनौँ न। ल बन्दीपुर फाइनल्ली पुगेको अवस्था। यतातिर देख्नुभयो भने पहाडहरू खतरा खतरा देखिरहेछ। अब हामी होटल खोज्नुपर्ने हुन्छ। कसैको हालत यस्तो छ है, यस्तो गरेर सुतिरहन्। हामी चाहिँ यहाँ बन्दीपुर पुगेर होटल पायो। ल हाम्रो खाना आइसकेको छ। हाम्रो राजा चाहिँ जहिले पनि फर्स्ट हो है फेरि।
3, 2, 1, go.
हो ल अब हामी खाना खाँदैछौँ गाइज। पानी परिरहेछ रिम सिमसिम सिमसिम पानी परिरह। बाँकी चाहिँ भोलि तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। गुड मर्निङ फ्रम बन्दीपुर है। अब चाहिँ अहिले बिहानको 8:30 भइसक्यो। हामी जाँदैछौँ मिनी ग्रेट वाल भन्ने रहेछ। यहाँ घुम्नको लागि ठाउँ त काफी मात्रामा रहेछ होइन, त्यतातिर जाँदैछौँ। राति पानी परेर गाइज यस्तो छ। यहाँबाट बाहिर देखिने भ्यू। निस्किन्छौँ अब। हाम्रो आरबिबी सर पनि रेडी भइसक्नुभयो, म पनि रेडी। यहाँ देख्न सक्नुहुन्छ यो प्रिन्टर हो गाइज, एकदम पुरानो। यो लिस्नो, मानवपाथीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ बरुवा बन्दुक यो राख्नु भएको छ। यो पुरानो जमानाको लालटिन भइहाल्यो। यहाँबाट देख्ने भ्यू देख्न सक्नुहुन्छ, एकदम क्लियर देखिरहेछ है गाइज, दामी भ्यू देखिरहेछ ल। अब हामी जाने भनेको त्यो माथिको त्यो डाँडामा हो। हाम्रो बाइक त्यहाँ तल पार्किङ भइरहेको। सही छ। What's up guys, what's up?
Welcome back. Good morning, and we are exploring Bandipur. Let's go.
Okay.
It's damn cold rain early in the morning.
Khadga Devi र टुँडीखेल यहाँबाट लेफ्ट साइड, नारायण टोल र तिन धारा यहाँबाट राइट साइड होला त्यो। यहाँ यस्तो छ मन्दिरहरू। यतातिरको भाइब्स चाहिँ बसन्तपुर लाइक त्यस्तै छ है गाइज। अनि यहाँ रहेछ विन्ध्यवासिनी माई मन्दिर। पानी पर्ला जस्तो भइरहेछ, होप फर the best, पानी नपरोस्। यहाँ थानीमाई र बस पार जाने बोर्ड रहेछ। यहाँबाट अगाडि लाग्दैछौँ हामी। यहाँ चाहिँ तपाईँको यो ड्रेसहरू काफी मात्रामा पाइँदो रहेछ, लेडिज जेन्ट्स, यहाँको कल्चर अनुसारको, त्यही अनुसार ड्रेसमा फोटो भिडियो सुट गर्ने रमाइलो, यस्तो रमाइलो छ गाइज यहाँनिर। यहाँ अगाडि यो बस पार्क भइहाल्यो। यहीँबाट हामी हिजो पारीतिर गएको थियौँ। अब हामी चाहिँ यताबाट यो बाटो हिँड्दै त्यहाँ पारी जाने र यहाँ माथि आउने अनि यताबाट झर्ने। बिहानी पख जे होस् लखर लखर हिँड्नको मजा छुट्टै रहेछ गाइज, त्यो पनि यो बन्दीपुरमा। अघिको उताको त्यो हामी आएको बाटो चाहिँ कस्तो बसन्तपुरको जस्तै भाइब्स आउने होइन। अनि विदेशीहरू काफी मात्रामा देख्यौँ हामी।
एउटा पानी बोक्नुपर्छ।
एउटा पानी बोकेर जाऊँ। यो मान्छेलाई यस्तो मनपर्छ गाइज, यताको मान्छेलाई पर्दैन, चिया मात्र हो ज्याहेर।
यता गयो भने बजार हो मेन, यता गयो भने रामकोट हो। रामकोट भन्ने अर्को मगर गाउँ छ होइन। रोडै रोड गएर उताबाट निक्लिने भनेको ल। Let's go. दौडिन्न यार, let's go भने दौडिन्न यार।
हाँसो मात्र लागिरहेको छ।
कसैको यो फेरि गोप्रो र ट्राइपड देखेर उहाँ तीन छक म देख्नु भयो।
ठिक्क छ नि होइन गाइज, हुनुपर्ने यत्रै हो। हो यो बारीका पाटा गाइज, यो पारी देख्न सक्नुहुन्छ। हिजो हामी तलबाट आउँदाखेरि अँध्यारो अँध्यारो भएको थियो नि, देखाएको थियो हल्का हल्का, यिनीहरू हो गाइज। यस्तो मजाको देखिरहेछ। गुरुङ गाउँ, घले गाउँ, तामाङ गाउँ, चेपाङ गाउँ, चाहिँ यहाँ छैन होला। यस गाउँ चाहिँ बबाल गाउँ छ है। यहाँको भ्यू त्यो चाहिँ केबल कार स्टेसन। हामी यताबाट माथि चढ्दैछौँ। बाइक ल्याएको भए त्यहाँ पारिसम्म जाँदो रहेछ, फेरि हिँडेर यता झर्न पर्छ हो भन्ने कुरा आइसक्यो। यता उहाँ हाम्रो अध्यक्ष साहब हुनुहुन्छ, चरो बोकेर हिँड्नु भएको। यहाँ देख्न सक्नुहुन्छ फल। ओ यो फलको नाम के होला गाइज, ल हेर्नुहोस्। यो हो ऐँसलु टन्नै रहेछ यहाँ, घारी घारी। खोइ हाम्रा गाइजहरू उहाँ माथि पुगेर रिटर्न भइसक्नु भयो, हामी भर्खर जाँदैछौँ। एकजना हाम्रो अध्यक्ष साहब उहाँ अगाडि हुनुहुन्छ, म यहाँ पछाडि पछाडि लखर लखर गरिरहेको छु। मैले धेरै बोकेको छु नि त गाइज, यत्रो पानी बोकेको छु। त्यहाँ तल देखिरहेको छ पृथ्वी राजमार्ग हल्का, यतातिर यो मर्स्याङ्दी रिभर, अनि यो चाहिँ दमौली बजार हल्का हल्का। त्यति जस्टिफाई गर्न त सकिँदैन, वेदर भिजिबल त्यति छैन होइन। भने यो चाहिँ तल झर्ने हाइवे भइहाल्यो। यतातिरको भ्यू यस्तो छ। अनि यहाँ पारी देख्न सक्नुहुन्छ लाइक रक गार्डन जस्तो रहेछ होइन त्यतातिर। अनि यता माथि गयो नि राजा मुकुन्द सेन त्यहाँ पहिला बस्नु भएको थियो अरे होइन। अनि त्यहाँ टुँडी खेलहरू पनि छ अरे। त्यतातिर चाहिँ हामी त्यति जाँदैनौँ, निकै टाढा पर्दो रहेछ। फाइनली हामी यहाँ पुगिसक्यो, जहाँबाट यो मिनी ग्रेट वालको स्टार्टिङ पोइन्ट देख्न सक्छौँ हामी। यहाँनिर छौँ। बाइकहरू गाडीहरू लिएको भए यहीँसम्म रहेछ। यो चाहिँ साइकल लेन रहेछ, बर्ड वाचिङ ट्रायल पनि रहेछ। यतातिर मणि मुकुन्द सेन पदमार्ग भनेर यहाँ राखेको रहेछ। तर विडम्बना यो उखेलेर फालेको हो कि यस्तै स्टाइलले राखेको हो कि I don't know. यो हो पदमार्ग, देख्न सक्नुहुन्छ यतापट्टि। र यता तलको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ है। त्यहाँ तिनवटा स्कुटरहरू त्यहाँ पार्किङ गरिएको छ। अहिले एउटा बाइक, यता एउटा बाइक, दुईवटा बाइक आयो। र यो बाटो देख्न सक्नुहुन्छ, एउटा बाइक यहाँसम्म छ। अघि आएको दुईवटा बाइक चाहिँ यही बाटो माथिसम्म गइरहेछ। माथिसम्म लान पनि सक्नेले चाहिँ लाँदो रहेछ है। लौ त गाइज, अब यी चाइनाको यो ग्रेट वालभन्दा कम छैन। चाइनामा त यत्रो अग्लो छैन होला यार। यहाँ बबाल छ वाल देख्न सक्नुहुन्छ, राइट साइड लेफ्ट साइड। अनि यहीँबाट बाइकहरू माथितिर लाने कार्यक्रम पनि बन्द रहेछ। यहाँ गोडा दुई तिन नै बाइकहरू माथि गइसकेका छन्। हामी चाहिँ यसरी हिँड्दै गइरहेछौँ। यता दायाँतिरको भ्यू देख्न सक्नुहुन्छ, यस्तो देखिरहेछ है गाइज। ल यहाँ बिचमा चाहिँ सिँढी सिँढी बनाइदिएको भए अझ दामी देख्थ्यो होला क्या होइन। एनिवे ठिक छ यतिको पनि। त्यो दुईवटा बाइक यहाँ आएर बसेको छ गाइज। यो क्यामेराले त्यति जस्टिफाई गर्दैन होला। यो तलको यो भाग, यो भेग चाहिँ आँखाले हेर्दाखेरि दामी देखिरहेछ, देख्न सक्नुहुन्छ कस्तो फाँट फाँट टाइपको सम्म त्यसो छ। यताबाट यो पिच गरेको बाटो पनि रहेछ है। अब यहाँबाट चाहिँ हेर्दाखेरि हल्का सिँढी पनि रहेछ, त्यो हुनाले त्यो ग्रेट वाल जस्तो देखिरहेको छ यहाँबाट। यो पानीको ड्रमहरू भइहाल्यो। यता हामी यो काठको टुक्राहरू देख्न सक्छौँ। यहाँ इँटा निर्माणको कार्यक्रम जारी रहेछ भनौँ। चाइनाको ग्रेट वाल पुगेको जस्तो फिल लिनु छ भने यो ठाउँ आउनुपर्छ है गाइज। बन्दीपुरको मिनी ग्रेट वाल आउनु होला, ठाउँ रमाइलो छ। आमाहरू गएर आइसक्नुभयो, रमाइलो छ त्यहाँ पारी। यस्तै हो, त्यहीँबाट झर्ने बाटो पनि छ होला है। ए कहाँबाट आउनुभयो नि हजुरहरू? पोखरा? ए हिजो आएर बस्नुभयो? हिजो आएर बस्नुभयो, आजै आएको? आज अब फर्किने? हेर्नु न गाइज, पोज यस्तो छ।
हामी त्यहाँ बाइक राख्ने ठाउँबाट यता आएको आधी घन्टा भइसक्यो। यस्तो दामी यो वाल देखेपछि छोड्नै मन लागिरहेन।
कस्तो
दामी यार, वाह आइरह ल। राडी किरु इन्स्टामा हेर्नु होला, फोटो भिडियो आइरहेको हुन्छ। इफ नयाँ हुनुहुन्छ भने फलो गर्नु होला, त्यही भन्न चाहेँ है।
होइन, यतैबाट गएको यतैबाट आयो।
रमाइलो छ है?
रमाइलो छ एकदम।
हो र?
पुरै बजार पुरै देखिन्छ नि त एकदम मजाले।
कहाँबाट आउनुभयो?
हामी काभ्रे बनेपाबाट हो।
हो र? रमाइलो छ है ठाउँ?
एकदम रमाइलो।
साथीहरूलाई नै आउन रेकमेन्ड छ?
आउनै पर्छ यहाँ त एकचोटि।
हो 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 हो।
पहाडकी रानी बन्दीपुर,
अनि यो वाल चाहिँ चाइनाको भन्दा ठुलो छ है, यो चाहिँ खतरा हो क्या।
चाइनाको भन्दा ठुलो। आमा कति ठुलो ठुलो खत्रै हो यो।
रमाइलो गर्नुपर्छ होइन। अब हामी टपमा पुग्दैछौँ, लगभग 2 मिनटमै पुग्छौँ। र यो वाल यहाँसम्म रहेछ, देख्न सक्नुहुन्छ। ठ्याक्कै यहाँबाट क्लोज छ। अब यहाँबाट भने यस्तो छ है, त्यहीँ माथि पुग्ने हो। यहाँ बन्दै गरेको मन्दिरहरू संरचनाहरू छ, हामी त्यस्तै देख्न सक्छौँ। हामी निकै नै भुल्दै भुल्दै आयो है। त्यो बाइक राखेको ठाउँबाट यहाँ पुग्दा 1 घन्टा नै भयो होला। यहाँ देख्न सक्नुहुन्छ है, अन्डर कन्स्ट्रक्सन बन्यो भने भव्य सभ्य दामी बन्छ होला मन्दिर। त्यहाँ माथि यस्तो छ, काठहरू राखेर। एरिया त ठुलै रहेछ। अब यस्तो छ, यहाँ चट्टानहरू देख्न सक्नुहुन्छ, यस्तो छ। यताबाट देखिने भ्यूहरू मजाले हावा चलिरहेको छ, चिसो हावा। अझै राम्रो तरिकाले यहाँ व्यवस्थित गर्न सक्यो भने बवाल हुन्थ्यो होइन। बन्दीपुरको टप यही हो गाइज। यताबाट झर्ने यो सर्टकट ट्रायल पनि छ होइन। यो पारेको पुरै बन्दीपुर बजार भइहाल्यो। अलि यो दुःखद कुरा, झन्डा चाहिँ अलि भएन, नयाँ राखिदिएको भए हुन्थ्यो। वेदर खुलेको बेला यहाँबाट हिमालय रेन्जहरू काफी मात्रामा देख्थ्यो होला। यस्तो सुन्दर ठाउँमा यहाँ फोहोरहरू यसरी फालिएको छ। यो चाहिँ नेपालीले गर्ने, जहाँ गए पनि हामीले होइन त्यो छाप छोड्छौँ कि, त्यस्तो हुन्छ। यता तलतिरको पाखो देख्न सक्नुहुन्छ, खतरा देखिरहेछ। तलतिर घरहरू, गाउँहरू, बस्तीहरू सम्म फाँटहरू निकै मनमोहक दृश्य हामी यहाँबाट निहालिरहेका छौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। आउनु होला तपाईँहरू पनि पोखरा जाँदै हुनुहुन्छ अथवा काठमाडौँ जाँदै हुनुहुन्छ पृथ्वी राजमार्गको यात्रा गर्दा इफ तपाईँसँग टाइम इनफ छ भने बन्दीपुर भिजिट गरेर यो ठाउँ एक्सप्लोर गरेर जान सक्नुहुनेछ। राइडर क्रुको तर्फबाट यहाँहरूलाई धेरै धेरै माया एन्ड सम्झना। त्यही हो, अब चाहिँ रिटर्न हुँदैछौँ हामी। आरबिबी सर, कस्तो लाग्यो यो ठाउँमा भिजिट गरेर?
रमाइलो छ बन्दीपुर, रमाइलो छ। It's my 8औँ 10औँ कति टाइम हो होइन, धेरै अब आफ्नै गाउँठाउँको होइन घुमिरहने हो।
वाह वाह वाह,
तर फर्स्ट टाइम मैले पनि बन्दीपुरलाई सुट गरेको छु। मेरो च्यानल पनि भिजिट गरेर माया देखाइदिनुहुन्छ भन्ने आशा राखेको छु। राइडर किरुसँग अलवेज रमाइलो हुन्छ। अन the camera role हामी नर्मल भए पनि बिहाइन्ड the scene हाम्रो पर्सनल लाइफ हामीले इन्जोय गरेर हुन्छौँ होइन। कन्टिन्यू हुन्छ यो सिरिज, हामी पोखरा पनि बबाल एक्सप्लोर गर्नेवाला छौँ। Thank you.
ओहो, एउटा फ्रेन्च दाजु भेट भयो है, अनि इङ्ग्लिसमा डिङ्ग्लिस मिलाएर दिएको है, झन्डै ढल्नुभयो उहाँ चाहिँ। अनि उहाँलाई चाहिँ अलिकति चित्त बुझ्दो आज चाहिँ कार्यक्रम भएन अरे। त्यो किन भन्दाखेरि वेदर चाहिँ त्यति खुलेको छैन नि त, वात्त परेको छ। I mean यहाँबाट भ्यू बबाल देख्ने हो, हिमालय रेन्ज त्यति नदेखेको हुनाले मन खुसी भएन भन्ने हुनुहुन्थ्यो। तपाईँहरू पनि वेदर खुलेको बेला आउनु होला। यहाँ वरपर हेर्नको लागि चाहिँ not bad, it's nice weather, looks like wow देखिरहेछ, यस्तो देखिरहेछ, नेचर is amazing. Finally यहाँ तल पुग्यो गाइज, यो सानो सानो गेट रहेछ। अहिले टाइम 11:05 भइसक्यो। तपाईँहरू सुरुमा यताबाट माथि प्रवेश गर्न पनि सक्नुहुन्छ र उताबाट हामी गए जस्तो गएर यताबाट झरेर आउन पनि सक्नुहुन्छ है। कस्तो रमाइलो छ यहाँको वेशभूषा, कल्चर देख्न सक्नुहुन्छ। यहाँ बोक्का बोक्का हेर्ने हो त गाइज, बोक्का। यहाँ फोटोसुट भिडियो सुटको लागि पुरै व्यस्त छ। यहाँ नेवारी बस्ती पनि रहेछ होइन, पृथ्वीनारायण शाहले बस्ती बस्न लायक छ भनेर यो ठाउँमा बस्ती बसाउनु भएको हो अरे। हामी पहिला पहिला युज गर्ने टेलिफोनहरू, क्यामेराहरू, मालपाती यहाँ देख्न सक्नुहुन्छ है। दाजुले यसरी सङ्कलन गर्नुभएको रहेछ पुरानो पुरानो। सो अल राइट गाइज, हामी रुममा आइसकेका छौँ। हाम्रो सामानहरू यत्रतत्र छन्, अब यसरी म्यानेज गर्छौँ, त्यसपछि निस्कन्छौँ। हाम्रो आरबिबी सर यता, कस्तो लाग्यो? सो अल राइट गाइज, अब 11:30 भइसक्यो होइन, हामी निस्कन्छौँ। आजको यो बन्दीपुर एक्सप्लोर हल्का हल्का गऱ्यौँ, जेस रमाइलो रमाइलो ठाउँ रह्यो। तपाईँहरू पनि आउनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, माया देखाइदिनु भयो, त्यसको लागि आभारी छु। See you next time. आफ्नो केयर गर्नुहोस्, take care, bye bye guys.